What's up guys, welcome back to another video. र आज हामी पोखरा फाइट क्लब तल छौँ र मेरो जिमको टुर दिन लागेको छु। सो पोखरा फाइट क्लब चाहिँ नयाँ बजारको दमकल चोकमा छ र यो बिल्डिङको थर्ड फ्लोरमा छ। So let's go check it out. So यहाँ चाहिँ अर्को अफिस छ। यो चाहिँ फर्स्ट फ्लोर भयो र यहाँ सेकेन्ड फ्लोर हाम्रो फाइनेन्सको अफिस छ यहाँ। र हाम्रो पोखरा फाइट क्लब चाहिँ थर्ड फ्लोरमा छ। अलराइट, हामी पोखरा फाइट क्लबमा आइसकेको छौँ र यो चाहिँ हाम्रो स्लाइडिङ ढोका छ यहाँ चाहिँ। सो हामी ढोका स्लाइड, सुज ऱ्याक यहाँ छ, आएपछि सुज ऱ्याक राखेर ढोका स्लाइड गरेर हामी छिर्छौँ। यो चाहिँ हाम्रो फ्रन्ट डेस्क हो। सो यहाँबाट इन्ट्री गरिसकेपछि चाहिँ हाम्रो सुरुमा फ्रन्ट डेस्क छ र हामीले तिनवटाको प्लान्टहरू राखेको छौँ सो पटमा। अनि यो हाम्रो उफर हो अनि हाइड्रालाइटको बक्स हो। यदि हाइड्रालाइट खानु मन छ भने हामीलाई यहाँ पनि पाउँछ। अनि हाम्रो चाहिँ यो के अरे ज्याकेटहरू है, मर्चहरू राख्छ हामीले यसमा। अनि वाटर जार, हाम्रो ब्याग छ एउटा। सो यहाँ चाहिँ ब्याग एरिया हो यो, होइन। सो ब्यागहरू हामीले यहाँ राख्छ र यतापट्टि देखाऊ, यो हाम्रो हेड गियर, यहाँ प्याड्सहरू छ र एक्स्ट्रा वाटर जारहरू र फलोड बाई त्यहाँबाट यहाँ चाहिँ हाम्रो चेन्जिङ रुम छ। यो चाहिँ चेन्जिङ रुम हो, जस अलिकति देखाइदियो थोरै भयो। चेन्जिङ रुम हाम्रो है। अनि त्यसपछि हाम्रो यता चाहिँ टोयलेट छ है। अनि यहाँ चाहिँ हाम्रो सिङ्क छ ह्यान्ड वास गर्नको लागि। सो यो चाहिँ म्याट एरिया भयो। अब अलिक परबाट देखाऊ। सो यो चाहिँ हाम्रो म्याट एरिया, हाम्रो वालमा प्याड्स लगाएको छ वाल रेस्लिङहरू गर्नको लागि। सो यो चाहिँ हाम्रो के अरे फ्लेक्स प्रिन्ट हानेर हामीले यहाँ टालेको थियौँ। सो अरू हाम्रो ब्याग छ, तिनवटा ब्याग, हेभी ब्याग। अनि यो चाहिँ अलि हेभी छ। सो यो चाहिँ अलिकति कम, मिडियम। अनि हाम्रो यहाँबाट यताबाट भ्यूहरू राम्रो देख्छ। सो सबै ग्लासै ग्लास छ वरिपरि। सो यहाँबाट चाहिँ मेन नयाँ बजारको रोड उता पर्छ। यहाँ तल मन्दिर छ र बुलेट बाइक सोरुम ठ्याक्क त्यहाँ पारिपट्टि छ। र लोकेसनको लागि ठ्याक्क बुलेट बाइक सोरुमको ठ्याक्क पारिपट्टि त्यहाँ आएर हेर्नुभयो भने ठ्याक्क यो बिल्डिङ देख्नुहुन्छ थर्ड फ्लोरमा। सो फलोड बाई हाम्रो यो सिसै सिसा। सो यहाँबाट अलिकति वेदर क्लियर भएको बेला चाहिँ माउन्टेनहरू पुरै देख्छ माथिबाट यो सिसाबाट। अनि सो हामीले यहाँ अहिले ग्लोभ्सहरू र सिनगार्डहरू चाहिँ सुकाउन राखिरहेको छ, युज गरेपछि घाम आउँछ त्यही भएर। अनि ल, अनि यहाँबाट चाहिँ हाम्रो फेरि तलको भ्यू चाहिँ ब्युटिफुल ट्री छ हाम्रो त्यहाँ। यो चाहिँ स्वास्थ्य चौकी भनेर भन्छ। यो एरियामा हामी रन पनि गर्छ, तलपट्टि राउन्ड हान्छ रनिङको लागि। सो यहाँ अनि हाम्रो ग्राउन्ड एन्ड पाउन्ड हान्नको लागि चाहिँ, एमएमए ग्राउन्ड एन्ड पाउन्डको लागि चाहिँ ब्याग एउटा सुताएर राखेको छ। सो यसमा चाहिँ हामीले ग्राउन्ड एन्ड पाउन्ड प्र्याक्टिस गर्छ। सो हाम्रो सिन गार्डहरू चाहिँ सुकाएर एकछिन राखेको छ झ्यालमा, घाम पर्दाखेरि। तर आज एकदम वेदर कुल छ, आज घाम लागेन बिहानदेखि र हिजो रातिदेखि पानी परेको पानी परेको परेछ। र हाम्रो यो पिल्लरहरूमा पनि हामीले वाल प्याड लगाएको छ, ठोक्यो भने केही हुँदैन है, सेफ सेक्योरको लागि। र हाम्रो यो म्याट है, यो म्याट पनि एकदम राम्रो छ। सो लड्यो भने निजहरूमा केही प्रब्लम आउँदैन। सो अरू जिमहरूको जस्तो एकदम हार्ड म्याट छैन यो। यो हामीले प्योर एमएमए जुजुत्सु गर्नको लागि भनेर एकदम 25 एमएमको थिकनेस म्याट बनाएर हामीले यो तल हालेको हो। र तपाईँ यसमा ब्रेक फलहरू, हातहरू भाँचिने केही डर हुँदैन। सो एकदम सेफ्टीको लागि हामीले एकदम सोचेर नै हालेको हो, सेफ स्ट्रक्चर ट्रेनिङ गर्नको लागि। सो हामीसँग एउटा वाटर बल छ हेड मुभमेन्टको लागि है। सो यो पनि मैले यसमा अलिकति फुटेको छ, तर हामीले टालेर चलाइरहेको छ। तर हामीले पन्चिङको लागि भन्दा नि हेडको लागि चाहिँ बेस्ट हुन्छ भनेर राखेको हो यो। र हामीसँग एउटा बिगिनर फ्रेन्डली ब्याग छ। यो चाहिँ अलिकति गिलो छ, बिगिनर्सहरूको लागि भनेर राखेको। तर I think अब यो हान्दा हान्दा तल सरेर यो माथि चाहिँ अलिकति लुज भएको छ, त्यही भएर फिल गर्नुपर्ने छ। अझै धेरै फुल भरिदियो भने चाहिँ अलिक टाइट हेभी ब्याग हुन्छ यो। सो यहाँ अब चाहिँ हाम्रो यो सेक्सन चाहिँ कार्डियो सेक्सन हो। यसमा चाहिँ हामीले स्ट्रेचिङहरू आएपछि ब्याग स्याग राखेर चेन्ज गरेर अनि आएपछि चाहिँ यो एरियामा चाहिँ स्टुडेन्टहरूले हल्का स्ट्रेच गर्ने होइन, मोबिलिटी ड्रिलहरू गर्ने गर्छ। अनि ट्रेनिङ सकेपछि फेरि आफ्टर वर्कआउट स्ट्रेन्थको लागि केटल बेलहरू युज गर्छ। सो हामीसँग चाहिँ अहिले केटल बेलहरू यति नै छ। सो म्याक्स भनेको 12 केजी, अनि त्योभन्दा तल 10, 10, 10, 8, 8 केजीको छ। र यो हाम्रो मिरर भइहाल्यो, अलि ठुलो छ, 5 फुट हाइट, 448 भने चाहिँ कति भयो? लगभग 10 होला यो लम्बाइ चाहिँ, वाइड चाहिँ। सो यही हो। Please come over here. अनि हाम्रो पोखरा फाइट क्लब एक्टिभिटिज भनेर हामीले जस्ट यहाँ मैले चाहिँ जो रोगन केटलबेल वर्कआउट भनेर राखेको छु, केटलबेलको वर्कआउटहरू। अनि daily habit is equal to compound भनेको चाहिँ यदि तपाईँले डेली हेबिट बिल्ड गर्दै लग्नुभयो भने, सानो सानो कुरा चेन्जेसहरू ल्याउँदै जानुभयो भने तपाईँको ग्रोथ चाहिँ बिस्तारै भएर अनि एकैचोटि हाई देखिन्छ क्या ग्रोथ चाहिँ। सो हामीले जहिले पनि कोही एकैचोटि एचिभ गर्नु खोज्छ, तर एकैचोटि कहिले पनि एचिभ हुँदैन, होइन? सो हामीले स्लोली स्लोली इम्प्रुभ गर्दै गर्दै, डेली हेबिट्सहरू बिल्ड गर्दै गर्दै अनि ग्रोथ गर्नुपर्छ। र यहाँ मैले केटलबेलको वर्कआउटहरू लेखेको छु र प्याड्सको कम्बिनेसनहरू, प्याड फ्लोको लागि कम्बिनेसनहरू लेखेको छु। र एमऱ्याप भनेर यो एउटा वार्मअप हो, as many rep as possible भनेर जो रोगनको यो भइहाल्यो। र एउटा सानो कुर्सी छ यहाँ। यो हाम्रो काउन्टर भयो फ्रन्ट डेस्कको लागि, वुफरको लागि यहाँबाट बत्ती दिएको छ। र गाइज, यति नै हो हाम्रो सानो जिमको टुर, मेरो सानो जिमको टुर। र लास्टमा यो गी छ, मेरो जुजुत्सुको गी हो। र खासै गी गर्दैन हामीले यहाँ, नो गी ओन्ली, किनकि मलाई पनि नो गी मात्रै मनपर्छ र एमएमए मनपर्छ। गी जुजुत्सु चाहिँ गर्दैन हामीले। मेबी इन फ्युचर। पहिला चाहिँ मैले गर्छु भनेर किनेको थिएँ र खासै गरिनँ, पार्टनरहरू पनि छैन। बरु म एमएमए र नो गीमै फोकस छु। So yeah guys, if you like, please do come to our gym अनि ट्रेन विथ अस अनि be our community, be in our हाम्रो कम्युनिटीमा जोइन हुनुहोस् होइन, आउनुहोस्, ट्रेनिङ गर्नुहोस्। भोलि गर्छु, भोलि गर्छु भनेर हुँदैन, आजै स्टार्ट गरिहाल्नुपर्छ।
होइन? वेट नगर्नुहोस्, एक्सपिरियन्स लिइहाल्नुहोस्, होइन? आफ्नो कम्फोर्ट जोनदेखि बाहिर निस्किनुहोस् अनि go out there and start है। आफू कम्फोर्ट जोनमा बस्दै नबस्नुहोस्। एभ्री टाइम हाम्रो कम्फोर्ट जोनभन्दा बाहिर निस्किरहनुपर्छ हामीले हरेक कुरामा है। इभन फुडदेखि लिएर क्लोथ्स you where, खालि एउटै क्लोथ्स नलगाउनु, कपडा पनि चेन्ज गरिरहनुहोस्। डिफ्रेन्ट डिफ्रेन्ट कपडाहरू ट्राई गर्नुहोस्। खालि ब्ल्याक मनपर्छ भनेर ब्ल्याक मात्रै लगाइ नराख्नुहोस्, होइन? कहिले कहिले वाइट पनि लगाउनुहोस्। के थाहा, सिल्भरले पनि सुहाउँछ कि, होइन? सो आफ्नो कम्फोर्ट जोनदेखि चाहिँ बाहिर निस्किनुपर्छ। टेक रिस्क, रिस्क टेक गर्नु पऱ्यो, होइन? अनि वर्क हार्ड। सो एउटा भनाइ छ, लाइक अहिलेको चाहिँ, लाइक अहिलेको सक्सेसफुल मान्छेहरू कसरी हिँड्छ भने, लाइक they move fast, होइन? They take risk अनि they work on it के। स्पिडमा काम गर्छ कि उनीहरूले रिस्क लिन्छ अनि स्पिडमा काम गर्छ। त्यसपछि त्यसमा आफ्नो काम वर्क गरिरहन्छ अनि they get success on that के। So move fast, take risk and work on it, तिनवटा कुरा है। सो एन्ड्रु टेटले नि त्यही भन्छ, स्पिडमा काम गर्नुपर्छ भनेर, होइन? सो हामी जहिले पनि ढिला गरिरहन्छ। कम्फोर्ट जोनमा बसेपछि अनि हामीलाई केही गर्नु मन लाग्दैन क्या। हामी कम्फोर्ट जोनभन्दा बाहिर निस्किएको छ भने हामीलाई काम गर्नु मन लाग्छ, होइन? अनि त्यो काम हामीले स्पिडमा गर्नुपर्छ है। आज गर्छु, भोलि गर्छु या स्लोमा गरेर गर्न त गर्ने, तर स्लो गर्ने। Man, you need to be fast, you need be to work on speed, होइन? रिस्क लिनु पऱ्यो। Go out and take risk. लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। अनि त्यति गरिसक्नु भएको छ भने नछोड्नुहोस्, कन्सिस्टेन्टली काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस् and eventually you will get the success. So आजलाई यति नै भन्नु पर्ला। मेरो जिमको टुर सर्ट एन्ड स्विट बनाउन खोजिरहेको छु र जहिले पनि भिडियोहरू लामो लामो भइरहेको छ। I don't know why. I think I love doing this. मलाई चाहिँ मजा आइरहेको छ भ्लगहरू गर्न, गाडीभित्र बसेर भ्लग गर्न, गाडी भ्यू, ड्राइभ भ्यू गर्दै कुरा गर्न। अनि I don't know why, I'm just enjoying the process. त्यही हो। So be happy, be peaceful. See you tomorrow.